लौ, तपाईँ फर्किन लाग्नु भएको?
कहाँ फर्किन्छु म यति छिटै? म त 10-15 दिन अझै तिम्रो घर बस्छु।
अनि अहिले कहाँ जान लाग्नु भएको त?
तिमी पसल आएको भन्ने थाहा पाएर तिमीलाई लिन आएको नि। आऊ बस।
पर्दैन, त्यहीँ नजिक त म आफू गइहाल्छु नि। अघि पो स्कुलबाट फर्किँदाखेरि टाढा भएर सँगै बाइकमा आएकी।
होइन, के साह्रो भाउ खाएकी हो? झन् उसकै लागि भनेर लिन आइरहेको छु।
किन आउनु पर्यो मेरो लागि?
म तिमीलाई माया गर्छु, म तिमीसँग बिहे गर्न चाहन्छु।
के भनिस् रे? फेरि भन त। यही सब गर्नको लागि मेरो पछि लागिरहेको रहेछस् होइन? तँ जस्तो आवारा गुन्डासँग बिहे गर्छु जस्तो लाग्छ? तँ जस्तोसँग बिहे गर्नुभन्दा त बरु बुढी कन्या बस्छु, बुझिस्? अबदेखि मेरो घरमा बसेर मेरो पछि लागेर मलाई डिस्टर्ब गर्ने काम गरिस् भने राम्रो हुँदैन ओस्कर।
धेरै चुमुक चुमुक नहौ कान्छी, जति चुमुक चुमुक भए पनि मेरै फेला पर्ने हो। मैले त्यतिकै कहाँ छोड्छु, म त्यसै तिम्रो घर बसेको छु।
अनि त्यो लन्ठनलाई एउटा जाबो खुर्पाको बिँड बनाउन पनि आउँदैन भने एउटा न एउटा केही न केही सिप त हुनुपर्छ नि मान्छेमा। बरु मोबाइलै स्विच अफ गरिदिनु पर्यो। हजुर, ए बस्नुहोस्, बस्नुहोस् न।
ओइ, म यहाँ बस्न आएको होइन, म त यहाँ मेरो पैसा उठाउन आएको।
हजुर।
घरमै देखेर यसलाई फोन हानेर कहाँ छस् भनेर सोध्नु पर्यो, कहाँ छु भन्दो रहेछ भनेर त्यहीँबाट फोन हानेको त मेरो फोन चट्ट काटेर अझ स्विच अफ गर्ने। ओइ, मेरो पैसा खुरुक्क दिन्छस् कि तेरो बङ्गरसँग झार्ने भयो?
बा! अङ्कल, मेरो बालाई केही नगर्नुहोस्। मेरो बाले तपाईँको पैसा भएर नतिरेका होइनन्, नभएर नै नतिरेका हुन्। ए लाउनुहोस् तपाईँको पैसा।
वाह, जस्तो बाउ त्यस्तै छोरी। होइन, यी बाउ छोरीलाई बहाना बनाउन पनि कति आएको हो। अङ्कल, मेरा बासँग पैसा भएर तपाईँलाई नतिरेका होइनन्, नभएरै नतिरेका त हुन् रे। यत्रो पैसा कहाँबाट आयो? छोरीको कमाउने बेला भएको छैन क्यारे? यो सबै पैसा बाउको त होला नि। हुन त अब यो पैसा जसको भए पनि मलाई के मतलब, मेरो आउनुपर्ने पैसा आइहाल्यो क्यारे, म यसैमा खुसी छु। एउटा कुरा कान खोलेर सुन भटभटे, अबदेखि मसँग ऋण माग्न नआएस्, तँलाई म सुक्को पनि दिन्न, बुझिस्?
बा, लौ यो पैसा। कहाँ कहाँ ऋण तिर्न बाँकी छ सबैतिर तिर।
छोरी,
यत्रो पैसा कहाँबाट ल्यायो भन्न खोजेको होला हैन? मैले पहिल्यैदेखि खुत्रुकी किनेर अलिअलि गरेर पैसा जम्मा गरेकी थिएँ। आज फोडेको बा, तिमीलाई कसैले अपमान गरेको म सहनै सक्दिनँ, रिस उठिहाल्छ। मैले तिमीलाई धेरैपल्ट धेरैले पैसा तिरेन भनेर अपमान गरेको देखेकी छु। त्यसैले त्यही दिनदेखि खुत्रुकी किनेर पैसा जम्मा गर्न थालेको थिएँ। अब यो पैसा लगेर कसलाई ऋण तिर्नु छ, अलिअलि भए पनि तिरेर ऋण घटाऊ है बा। राख यो पैसा। बा, हामी छौँ भनेर सान्त्वना दिने सबै हुन्छन्, तर दुःख पर्दा कोही पनि हुँदैनन्। सल्लाह त धेरैले दिन्छन्, तर आवश्यक पैसाकै पर्छ। यो पैसा भन्ने चिज कसले बनायो होला है बा? जसले बनाए पनि म एक दिन धेरै पढेर धेरै पैसा कमाउने जागिर खान्छु। अनि मेरो बालाई पैसाको कारणले कसैले पनि अपमान गर्न नसकोस् है बा।
छोरी, एउटा बालाई यति धेरै बुझ्ने छोरी भएपछि अरू के नै चाहियो र? मेरो छोरीको सपना भगवानले पुरा गरिदिनेछन्। एक दिन मेरो छोरी ठुलो मान्छे बन्नेछन्। अनि त्यो दिन अहिले हामीलाई अपमान गर्नेहरूले मेरो छोरीको निधारमा अबिर र गलामा माला लगाइदिनेछन्।
बहिनी कति बेर लगाएको, आफूले यहाँ अतै सिकेँ।
ओ भतिज, के भयो तिमीलाई? के हेरेको त्यसरी? हाँ,
के होइन अङ्कल।
मलाई थाहा छ के हेरेको भनेर। मेरो बहिनीले भतिजलाई मोहनी लगाइ क्या हो? ओ बुढी, ओ पानी तातेन भने?
पानी मात्र तातेर के गर्नु, पहिला तिमी तात्न पर्यो नि।
हे तेरिका, म तातिसक्यो। खै खुकुरीले त त्यो तातो पानी पनि लिएर आइज, यसलाई काट्नु पर्यो। ओइ बेटा, तँलाई यो अर्काको बाइक किन छुनु पर्यो? खुर्क तल झर।
छिटैमा बिग्रिन्छ र।
तैँले त जे छोयो पनि बिग्रिन्छ, एकचोटि भने मान्दैनस्। अहिले एक झाप्पो लगाउँछु सर।
ल ल झरे, कति नै आफ्नै बाइक जस्तो गर पनि।
अब जसको भयो भने तँलाई किन छुनु पर्यो क्या अहिले?
नकराउ हौ नकराउ। होइन कति कसमस गर्छौ हौ छोरालाई, बिचरा मेरो छोरो बच्चा त हो, बाइक देख्यो छोयो।
अँ यस्तै भनेर पुल पुलेन, पछि थाहा पाउँछस्।
धेरै नकराउ तिमी, खुरु खुरु आफ्नो काम गर न। लौ खुकुरी, तिमी भाले काट्दै गर, म पानी तताएर लिएर आउँछु।
सिपले
बाबु हेर पसिना आएको, तँलाई भोक लाग्यो होला, भित्र केही खाने छ।
यसले यस्तै भनेर छोरालाई पुल पुल्याएरै बिगार्ने भयो भने अब के भनेर सम्झाउनु? जति भने पनि के लाग्दैन। ए पानी ल्याए छिटो।
नसकियो हाँसेर रमाउन, हाँसेर रमाउन, नसकियो धन पैसा कमाउन, पैसा बिना चुलो बल्दैन, चुलो बल्दैन, चुलो बल्दैन। के तिम्रो पैसा तिर्यो त?
पैसा आउनु बित्तिकै ठुलो कुरा गर्छस्।
नहेको है। ओ प्रिय साउजी, मैले तपाईँको पसलमा कति तिर्न बाँकी छ अरे?
3000।
अनि जब 3000को लागि सारा गाउँले दुनियाँसँग चाहिँ भटभटीले पैसा खाएर भाग्यो, पैसा तिर्नुपर्छ भनेर यो बाटो फर्केर आउनु छोड्यो भनेर खुब कुरा काट्नु हुँदो रहेछ त। के मैले तपाईँको 3000 खाएर भाग्ने हैसियतको मान्छे हुँ? एकपल्ट तलदेखि माथिसम्म हेर्नुहोस् त, खुब अर्काको कुरा काट्नु हुँदो रहेछ। ए 3000 छ ठ्याक्कै।
चाहिँदैन तेरो पैसा। पैसा दिने बेला लुकेर हिँड्ने, अहिले अरूले तिर्दिसकेपछि ठिक्क पार्न आउँछस्।
अनि कल तिर्दियो फेरि?
मास्टरको बहिनी विपनाले तिर्दिएर जानुभयो। यो किन ठुल्ठुलो कुरा गर्न आउँछ त अहिले आएर? होइन विवेक, के भयो? साह्रै तनावमा देख्छु त।
के हुनु नि यार, आज मेरो घरमा चोर पसेर खुद्रुके चोरेछ। बुढीले 6-7 हजार जम्मा गरेको छु भन्दै थिए, चोरले चोरिहाल्यो नि यार। कुन चोर रहेछ त्यसलाई पत्ता लगाउनु पाए मैले जानेको थिएँ।
त्यो चोर अरू कोही नभएर भटभटी हुनसक्छ। भर्खरै खुद्रा पैसा मुठा बोकेर मेरो पसलमा आएको थियो, त्योसँग त्यत्रो खुद्रा पैसा कहाँबाट आउँछ? यतातिर गएको छ।
ए दिउँसो त्यो मेरो घरमा पैसा साबाट माग्न आउनु अनि हातभरि टन्न पैसा हुनु, पक्कै पनि त्यो खुद्रुके भटभटेले चोरेको हुनुपर्छ।
तपाईँले मलाई दया देखाइरहनु पर्दैन, बुझ्नुभयो? यो पैसा तपाईँले मेरो पसलमा उधारो तिर्दिएको पैसा हो, राख्नुहोस् तपाईँको पैसा, चाहिँदैन मलाई।
ले भने छोड छोड भने तँलाई चोर अर्काको घरको खुद्रुके फुटाएर दुनियाँलाई पैसा बाँड्दै हिँड्छस्। तँलाई मेरो घरको वरिपरि देख्नु मात्रै मैले जानेको छु, कहीँ नभएको चोर।
जो चोर उसकै ठुलो चोर भने यही हो।
छोरी, ए छोरी,
हजुर बा।
यहाँ बाहिर आइज,
होइन फेरि बालाई के भयो?
छिटो बाहिर आइज, यहाँ आइज छिटो।
के भयो बा?
आजदेखि त मेरो छोरी होइनस्, त जस्तो छोरी मलाई चाहिँदैन, निस्केर गइहाल त यो घरबाट।
बा, मैले त्यस्तो के गरेर?
यो प्रश्न तैँले मलाई होइन, आफैले आफैलाई गर। गइहाल त यो घरबाट निस्केर गइहाल भनेर सुनिनस्। मैले सोचेको पनि थिएन तँबाट यस्तो होला भनेर। चाहिँदैन मलाई त जस्तो छोरी, म एक्लै बाँच्न चाहन्छु, मलाई एक्लै बाँच्न दे। गइहाल त यहाँबाट, गइहाल।
भटभटे मलाई माफ गरिदे, मेरो घरको खुद्रुके तैँले चोरेको होइन रहेछ, त्यो मास्टरको छोरीले चोरेको रहेछ। इला पैसा। आज म त्यो मास्टरको छोरालाई ज्यान जाला छोड्दिनँ, त्यसले गर्दा बेकारमा मैले तँलाई चोर दोखाएँ। नरिसा है भटभटे।
छोरी, छोरी, मलाई माफ गरिदिऊ छोरी, मैले तिमीलाई चिन्न सकिनँ। मैले तिमीलाई आज पहिलोपल्ट हात हालेँ छोरी, मैले तिमीलाई चिन्न सकिनँ।
चिन्ता नगर बा, यदि म तिम्रो ठाउँमा भइदिए भए मैले नि यस्तै काम गर्थेँ होला। तर यति कुरा सम्झ, तिम्रो छोरीले तिम्रो शिर कहिले पनि जुधाउने छैन।